फानीले पूर्वी भारतका उडिसा राज्यको तटमा शुक्रबार बिहान स्थानीय समय अनुसार 8 बजे जमिनमा प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आँधीले हाल उडिसा र पश्चिम बंगाल राज्यका तटीय क्षेत्रमा भारी वर्षा गराउन सुरु गरेको छ। 200 किलोमिटर प्रति घण्टाको गतिमा बंगालको खाडीबाट सुरु भएको आँधी पछिल्लो समय केही कमजोर रहेर 160 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पूर्वतर्फ अघि बढिरहेको छ। आँधीले उडिसा राज्यको राजधानी भुवनेश्वरमा रुख, बिजुलीका पुल र अन्य पूर्वाधार भत्काएर उडाएको छ भने आन्ध्र प्रदेश तथा उडिसा राज्यका तटीय क्षेत्रमा रहेका पुराना भवनमा क्षति पुगेको छ। त्यसबाहेक आँधी प्रभावित क्षेत्रमा विद्यालय तथा सरकारी कार्यालय बन्द भएका छन्। रेल र हवाई उडान रद्द गरिएको छ। आँधीबाट हालसम्म कम्तीमा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। उडिसा राज्यको पुरी सहरमा रहेको सखी गोपाल क्षेत्रमा रुखले किचेर एकजनाको मृत्यु भएको भारतको अल इन्डिया रेडियोले जनाएको छ। त्यसबाहेक आँधी प्रभावित क्षेत्रका मानिसहरूलाई आँधी आउनु अघि नै सुरक्षित स्थानमा सारिएको, आँधीबाट ठूलो मानवीय क्षति नभएको बताइएको छ। त्यस्तै आँधी प्रभावित क्षेत्रमा सयौं उद्धार तथा राहतकर्मी परिचालन गरिएको छ। उडिसा, पश्चिम बंगाल र आन्ध्र प्रदेशमा नेसनल डिजास्टर रेस्पोन्स फोर्स एनडीआरएफका जवानहरू परिचालन गरिएको र उनीहरूले उद्धारको कामलाई तीव्रता दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसको प्रभाव नेपालमा पनि पर्ने भएकाले सतर्क रहन मौसमविदले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।